नमस्कार आदरणीय दर्शक, माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको नेतृत्वमा सरकार बनेको छ नेपाली कङ्ग्रेसको सहयोगमा, समर्थनमा। आगामी दिनमा मधेसी मोर्चासँग यो सरकारको कस्तो सम्बन्ध हुन्छ, एमालेसँग कस्तो सम्बन्ध हुन्छ र देशलाई साँच्चीकै निकास दिनको लागि, संविधान कार्यान्वयन गर्नको लागि यो सरकार सफल हुन सक्छ या सक्दैन? देशमा यतिखेर समृद्धिको, विकासको र भन्ने हो भने एकता र सहमतिको एजेन्डा अगाडि बढ्नुपर्छ भनेर सबैले भनिरहेका छन्। अबको सरकारको दायित्व के हो, जिम्मेवारी के हो र देशलाई साँच्चीकै निकास दिनको लागि तीनवटा निर्वाचन यो सरकारले गराउन सक्छ या सक्दैन? अहिलेको अवस्थामा स्थानीय तहको निर्वाचन कहिले हुन्छ? राष्ट्रिय सहमति कायम गर्नको लागि वर्तमान सरकारले सफलता प्राप्त गर्ला त? हाम्रो बीचमा नेपाली कङ्ग्रेसका प्रभावशाली नेता भौतिक यातायात मन्त्री रमेश लेखक हुनुहुन्छ। रमेश लेखकजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब यो सरकारको दायित्व र जिम्मेवारी के हो आजको दिनमा?
पहिलो कुरा त के हो भने तपाईँले अघि पृष्ठभूमिमा भन्नुभएको जस्तो अहिलेको सरकार कुनै एउटा सरकारलाई विघटन गर्नका लागि अथवा कुनै अर्को सरकार बनाउनका लागि मात्रै बनेको सरकार होइन। अहिलेको सरकार बनाउने पृष्ठभूमिमा नै हामीले के भनेका छौँ र के सहमति गरेका छौँ त भन्दा मुलुकमा अहिले के राष्ट्रिय एजेन्डाहरू छन्, ती राष्ट्रिय एजेन्डाहरू सम्बोधन गर्नका लागि एउटा नयाँ सरकार एउटा नयाँ दृष्टिकोणका साथ अगाडि बढ्नु जरुरी छ भनेर यो नयाँ सरकार गठन भएको।
त राष्ट्रिय एजेन्डा के के हो त आजको दिनमा? प्राथमिकतामा के के पर्छ यो सरकार?
हो, त्यसमा मूलत चार पाँचवटा अहिले राष्ट्रिय एजेन्डा छन्। पहिलो कुरा त के हो त भन्दा हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी गर्यौँ, तर त्यो संविधानमा केही असन्तुष्टिहरू व्यक्त भए। तराई मधेसको आन्दोलन, आदिवासी जनजाति लगायत थारूहरूको आन्दोलनले त्यो कुरालाई देखायो कि संविधानमा केही असन्तुष्टिहरू छन्। त्यसलाई हामीले अर्को शब्दमा भन्नुपर्दा, राजनीतिक शब्दावलीमा भन्दा संविधानको सर्वस्वीकार्यता कायम हुन सकेन। त्यसो भएको हुनाले अहिले पहिलो राष्ट्रिय एजेन्डा भनेको हामीले जारी गरेको यो राम्रो संविधान सबैले हाम्रो संविधान हो भनेर सबै नेपाली जनताले ग्रहण गर्न सक्ने स्थितिको सुनिश्चितता गर्नु।
त्यसो भए संविधान संशोधन तपाईँहरूको प्रमुख एजेन्डा हो आजको दिनमा।
संविधानको स्वीकार्यता स्थापित गर्नु हाम्रो प्रमुख एजेन्डा हो। संविधानको स्वीकार्यता स्थापित गर्नका लागि संविधानमा कहीँनिर आवश्यक संशोधनहरू पनि गर्नुपर्ने हुन्छ, त्यो पनि गर्ने हो। तर त्यति मात्रै होइन, फेरि एउटा एजेन्डा हो त्यो पहिलो। दोस्रो एजेन्डा भनेको संविधानको कार्यान्वयन हो।
मधेसी मोर्चासँग 3 बुँदे सम्झौता भएको छ तपाईँहरूको, त्यो भनेको संविधान संशोधन गर्ने र अनि कार्यान्वयन गर्ने। पहिलो प्राथमिकता संविधान कार्यान्वयन गर्ने कि संशोधन गर्ने?
होइन, मैले भने नि त संविधानको सर्वस्वीकार्यताको सुनिश्चितता नगर्दासम्म, त्यो स्थापित नगर्दासम्म संविधान कार्यान्वयनमा जटिलता आउन सक्छ, जटिलता आउँछ। त्यसो भएको हुनाले हामी दुईटै कुरालाई सँगसँगै लिएर जान चाहन्छौँ। के त भन्दा संविधानको सर्वस्वीकार्यताको चाहिँ त सुनिश्चितता पनि गर्ने र यतापट्टि संविधानको कार्यान्वयनको गतिलाई पनि अगाडि बढाउने। जस्तो उदाहरणका लागि म अलिकता प्रश्न पारौँ कि संविधानको कार्यान्वयन भनेको के हो त भन्ने प्रश्न उठ्न सक्छ। तर संविधानको कार्यान्वयन भनेको देखिने गरेर जनप्रतिनिधिमूलक संस्थाहरूको निर्माण गर्ने, गठन गर्ने कुरा संविधानको कार्यान्वयनको प्रारम्भिक र महत्त्वपूर्ण पाटो। जस्तो उदाहरणका लागि स्थानीय निकायको निर्वाचनका मार्फत स्थानीय निकायहरूमा जनप्रतिनिधिमूलक संस्थाहरू स्थापित गर्नु पर्यो, तिनीहरूलाई व्यापक अधिकार संविधानले दिएको छ, त्यो अनुसार अगाडि बढ्नु पर्यो। यो संविधानको भावना अनुसार स्थानीय तहको निर्वाचन गर्नु पर्यो, त्यसपछि प्रादेशिक तहका निर्वाचनहरू गर्नुपर्ने, त्यसपछि केन्द्रीय संसदको निर्वाचन गर्नु पर्यो र त्यसले जनप्रतिनिधिमूलक संस्थाहरू बनिसकेपछि तिनीहरूले आफ्नो अधिकारको प्रयोग गर्छन् र तिनको अधिकारको प्रयोग गर्ने सन्दर्भमा संविधान पूर्णतः कार्यान्वित हुन्छ।
त्यसो स्थानीय तहको निर्वाचन गर्ने कि निकायको निर्वाचन गर्ने अहिलेको अवस्थामा?
होइन, स्थानीय तहको निर्वाचन गर्ने हो। नयाँ संविधानले परिकल्पना गरे अनुसारको निर्वाचन गर्ने हो।
तर त्यसको लागि चुनौती त छ नि, धेरै छन् नि।
चुनौती त छ होइन, चुनौती त सुन्नु न, चुनौती त के हुन्छ भने प्रत्येक सम्भावनामा चुनौती हुन्छन्, प्रत्येक अवसरमा चुनौती हुन्छन्। अहिले मुलुक अवसर सम्भावनातिर हामी अगाडि बढिराखेका छौँ, चुनौतीहरू त हुन्छन्, ती चुनौतीहरूलाई पनि सम्बोधन गरेर ती चुनौतीहरूलाई चिरेर अगाडि जान जरुरी हुन्छ। त्यसो भएको हुनाले एजेन्डामै म फेरि एकचोटि तपाईँलाई आग्रह गर्न चाहन्छु, संविधानको स्वीकार्यता एउटा एजेन्डा हो, संविधानको कार्यान्वयन अर्को एजेन्डा हो।
त्यसरी नै भूकम्प पीडितहरूलाई राहत दिने अर्को एजेन्डा हो, सङ्क्रमणकालीन न्यायलाई सम्बोधन गर्ने अर्को एजेन्डा हो भने जनजीविकासँग जोडिएका सवालहरूलाई सम्बोधन गरेर जाने अर्को एजेन्डा हो।
अब संविधान संशोधनको कुरा गर्दाखेरि तपाईँहरू कहाँबाट सुरु गर्नुहुन्छ? हामी पहिलो एजेन्डामै बहस गरौँ, गहिराइमा जाउँ।
पहिलो एजेन्डामै जाउँ। अब सरकार बनेको जम्मा 2 दिन भएको छ हो। हामीले हिजो र आज नै पनि एउटा प्रारम्भिक चरण प्रारम्भ गरेका छौँ, ढोका खोलेका छौँ। जस्तो उदाहरणका लागि आज बिहान संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनका नेताहरूसँग बसेर प्रधानमन्त्रीजी लगायत सरकारका हामी केही मानिसहरू बसेर हामी सरसल्लाह गरेका छौँ र हामीले जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चासँग 3 बुँदे सहमति गरेका छौँ, त्यो 3 बुँदे सहमतिको 2 नम्बर बुँदा जसले चाहिँ त तराई मधेसमा आन्दोलनका क्रममा भएका विभिन्न समस्याहरू अथवा त्यो आन्दोलनबाट सिर्जित जुन चाहिँ त स्थितिहरू थिए तिनलाई सम्बोधन गरेर जानका लागि हामीले छलफल गऱ्यौँ र आजकै दिउँसो बसेको मन्त्री परिषदको बैठकले के कुरालाई हामीले सम्बोधन गरेका छौँ, 3 बुँदे सहमति लागू गर्ने गरेर मन्त्री परिषदले निर्णय गरिसकेका स्थिति छ। त्यो भनेको के हो त भन्दा तराई मधेसका समस्याहरूलाई सम्बोधन गर्ने वातावरण निर्माण गर्ने कुरा हो, वातावरण सिर्जना गर्ने कुरा हो। 2 नम्बरको जुन सहमति छ त्यो सहमति लागू गर्ने किसिमले आज 3-4 वटा निर्णयहरू भएका छन् जुन अत्यन्त राम्रोसँग अगाडि बढ्छ भन्ने हामीलाई विश्वास छ। त्यसपछि हामी 1 नम्बरमा प्रवेश गर्छौँ। वातावरण बनिसकेपछि आखिर के हो त संविधानमा संशोधन गर्नुपर्ने कुराहरू, त्यसका बारेमा हामी छलफल गर्छौँ। किनभने हामीले के भनेका छौँ भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनले प्रस्तुत गरेका मागहरू मध्ये संविधानसँग सम्बन्धित मागहरूलाई संशोधनका निमित्त अगाडि बढाउने, त्यसका लागि राजनीतिक सहमति तय गर्ने अथवा तयार गर्ने भनेका छौँ। त यसका लागि राजनीतिक सहमति आवश्यक हुन्छ,
राष्ट्रिय सहमति चाहिन्छ। एमालेसँग तपाईँहरूको आजको दिनमा जुन किसिमको सम्बन्ध छ संविधान संशोधन गर्नको लागि एमाले मधेसी मोर्चाको एजेन्डालाई समर्थन गर्ला?
होइन, अब एमाले के गर्छ के गर्दैन भनेर भन्नुभन्दा पहिला हामीले के भने वास्तवमा तराई मधेसमा संविधानका बारेमा असन्तुष्टि के हो भन्ने कतिपय मुद्दाहरू त सतहमा उजागर भएर आएका छन्, देखिएका छन्। अब कतिपय मुद्दाहरूमा फेरि छलफल गर्नुपर्ने आवश्यकता होला, तर हामीले संविधान संशोधन गर्नुपर्ने, संविधानको सर्वस्वीकार्यताको वातावरण बनाउनका लागि आवश्यक संशोधन गर्नुपर्ने एजेन्डा यदि तय गर्न सक्यौँ भने मलाई के लाग्छ भने त्यो त मुलुककै लागि हो नि त, सबैका लागि हो नि त।
तर एमाले पार्टीको सहमति बिना त संविधान संशोधन हुन सक्दैन आजको दिनमा मन्त्रीज्यू।
सामान्यतया त्यो अवस्था छ, तपाईँले भन्नुभयो जस्तो अवस्था छ, त त्यसका लागि सहमति गरौँला नि त, सहमत गरौँला। यो के हो भने हेर्नु, सरकार आउने सरकार जाने सरकार परिवर्तन हुने भनेको यो निरन्तरको लोकतान्त्रिक अभ्यास हो, प्रक्रिया हो। त्यसैले सम्पूर्ण राजनीति नै परिवर्तन भइसक्यो अथवा चाहिँ त अब राजनीतिक दलहरू आपसमा मिल्नै नसक्ने स्थिति बन्यो भन्न सकिँदैन। हामीले लगातार भनिराखेका छौँ, सहमतीय सरकार भनेको एउटा कुरा हो, सहमतीय राजनीति भनेको एउटा कुरा हो। हामी त नेपाली काङ्ग्रेस हिजो प्रतिपक्षमा बस्दा पनि हामी के भनिराखेका थियौँ भने संविधानको सर्वस्वीकार्यताका लागि अथवा संविधानलाई सबै नेपाली जनताले स्वीकार गर्ने दस्तावेज बनाउनका लागि अथवा संविधानको कार्यान्वयनका लागि हामी सरकारसँग मिलेर जान तयार छौँ। यानि कि हामी संविधानको कार्यान्वयनको सवालमा हाम्रा चाहिँ त्यो के भनेपछि राजनीतिक मतभेदहरूलाई हामी अगाडि ल्याउन चाहँदैनौँ। हामी संविधानको कार्यान्वयन गर्ने कुरामा सरकारले उचित कुराहरू ल्याओस्, हामी चाहिँ त अगाडि बढ्छौँ भनेका थियौँ।
तर सीमाङ्कनको कुरा छ नि, तपाईँले त राम्रोसँग बुझ्नु भएको छ नि त। हाम्रो देशमा प्रदेशको कुरा गर्दाखेरि आज 7वटा प्रदेशमा छौँ हामी, तर त्यसलाई छ नि सीमाङ्कन गर्दाखेरि तलमाथि गर्नुपर्छ भनेर मधेसी मोर्चाले स्पष्ट रूपमा भनेको छ। झापादेखि कञ्चनपुरसम्मको कुरा मधेसी मोर्चाले गरिराख्दाखेरि सीमाङ्कनमा तपाईँहरू अहिलेको अवस्थामा मधेसी मोर्चाको मागसँग सहमत हुनुभएको हो मन्त्रीज्यू?
होइन, मागसँग सहमत भइसकेको भए त कुरै सकिहाल्थ्यो नि। हामीले सहमतिमा के भनेका छौँ त भन्दा जुन मागहरू छन् ती मागहरूका बारेमा छलफल गरेर राजनीतिक सहमति गरेर त्यसमा संविधान संशोधन गर्ने भनेको अर्थ नै के हो त भन्दा ती मागहरूमा हाम्रा फरक विचारहरू, फरक मतहरू छन्, तर हामी छलफल गरेर सहमति गर्न सक्छौँ, एक ठाउँमा आउन सक्छौँ भन्ने हो नि त। त्यसो भएको हुनाले मेरो आग्रह के हो त भने जसो चाहिँ त हो सिमानाका कुरा पनि छन्, सिमानाका सँगसँगै नागरिकताका कुरा छन्, हो अरू पनि कुराहरू छन्, जस्तो होइन कुराहरू धेरै छन्।
पहिचान सहितको संहिताको कुरा पनि आएको छ आजको दिनमा, मधेसी मोर्चाले उठान गरेको छ मन्त्रीज्यू।
राष्ट्रिय सभाको गठन बनोटका कुराहरू छन्, जनसङ्ख्याको आधारको प्रतिनिधित्वका कुराहरू छन्, धेरै कुराहरू छन्।
यी सबै माग पुरा गर्न सक्छ वर्तमान सरकारले?
हो होइन, सबै माग पुरा गर्ने कुरा त हेर्नुहोस्, कुरा के हुन्छ भने हामी छलफल गर्न थालेपछि एक ठाउँमा टेबलमा बसिसकेपछि कतिपय विषयहरू कस्ता हुन्छन् त भन्दाखेरि कतिपय विषयहरू छलफल गरेर टुङ्गिन्छन्, जुन कुराहरू टुङ्गिन सक्दैन त्यसमा फेरि बृहत व्यापक छलफल गरिन्छ। नेकपा माओवादी एक दशक लामो हतियार उठाएर सशस्त्र सङ्घर्ष गर्यो। माओवादीलाई शान्तिवार्तामा ल्याउने पहल र प्रयत्न 7 राजनीतिक दलहरूले गर्यो। नेपाली काङ्ग्रेसले त्यसमा नेतृत्वदायी भूमिका निर्वाह गर्यो। नेपाली काङ्ग्रेसकै नेतृत्वमा माओवादीसँग वार्ताको प्रक्रिया अगाडि बढ्यो, शान्ति प्रक्रियामा हामी अगाडि बढ्यौँ। जस्तो आज तपाईँ भनिराख्नु भएको छ यस्ता मुद्दाहरू छन्, यी मुद्दा छन्, तपाईँहरू कसरी मिल्नु होला जसरी भनिरहनु भएको छ नि, त्यो बेला त कस्तो लाग्थ्यो त भन्दाखेरि माओवादीका एजेन्डा हाम्रा एजेन्डाका बीचमा आकाश पातालको यति ज्यादा फरक थियो कि यसो हेर्दाखेरि बाबा यो त कसरी कुरा मिल्ने होला जस्तो लाग्थ्यो नि त।
तर सीमाङ्कनको कुरा छ नि मन्त्रीज्यू, तपाईँलाई थाहा छ नि
तर कुरो मिलेन होइन। कुरो सुन्नु न, तपाईँ सीमाङ्कनमै नजानु न, होइन सुन्नु न, माओवादीको तपाईँले एजेन्डा सबै देख्नु भएको छ होइन त्यो बेलाका, त्यति मात्रै होइन त
मधेसमा दुई प्रदेशको कुरा छ, तपाईँले बुझ्नु भएको छ। सबै एजेन्डामा मैले गहिरिएर गएर बहस गरेको छु, अध्ययन पनि गरेको छु मन्त्रीज्यू।
होइन तपाईँले हो तपाईँ त अध्ययन गर्ने मान्छे हो, तपाईँलाई राम्रो ज्ञान छ, यत्रो चाहिँ त काम गर्नुहुन्छ, मैले बुझ्छु नि त्यो कुरा। तपाईँ संविधान सभाको पहिलो संविधान सभामा हामी राजनीतिक दलहरूले राखेका फरक फरक एजेन्डा तपाईँले हेर्नुभयो भने हेर्नु भएको छ नि त, तपाईँले पढ्नु भएको छ नि त होइन? अनि यसो हेर्दाखेरि ओहो यो कसरी मिल्ला भने जस्तो लाग्छ कि लाग्दैन? त्यसो हुन्छ राजनीतिमा, आफ्ना आफ्ना एजेन्डा हुन्छन्।
त्यतिखेर त दलहरूको स्वार्थ थियो नि त।
होइन सुन्नुहोस्, मुलुकको हितका निमित्त, मुलुकको राम्रो गर्नका निमित्त, मुलुकको असल गर्नका निमित्त साझा बिन्दु खोज्न सकिन्छ, मेरो त्यो विश्वास छ। मैले तपाईँलाई भने त धेरै टाढा जानै परेन, तपाईँले सामान्य अहिले देखिएका मतभेदहरू जुन चाहिँ त सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चाले अथवा सङ्घीय गठबन्धनले उठाएका जुन मागहरूलाई हामीले यसरी हेरिराखेका छौँ कि कसरी मिल्ला भने जस्तो, त्योभन्दा पनि विकट नमिल्ने कुराहरू, त्योभन्दा पनि अत्यन्त जटिल र अप्ठ्यारा देखिएका कुराहरूमा पनि हामी मिलेर गएका छौँ त।
अब सीमाङ्कन गर्दाखेरि मधेसी मोर्चासँग सम्झौता गर्दाखेरि ती भूभाग कता रहन्छन्?
त्यो त अहिले यतै जान्छन् भनेर भन्न सकिएन नि। तपाईँले भन्नुभएको जस्तो मैले अहिलेको 9 जिल्लाको सुदूरपश्चिमाञ्चल एकै ठाउँमा रहनुपर्छ हिजो पनि भनेको छु, आज पनि भनिराखेको छु।
अहिले पनि तपाईँ त्यसमा तलमाथि गर्न तयार हुनुहुन्न।
म त्यसमा होइन, म त्यसमा उभिएको छु, त्यो मेरो विचार हो। त्यसमा के तलमाथि गर्नुपर्छ भन्ने विचार पनि छ। जस्तो सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चाले त्यो उठा होला, अरू कसैले उठाएको होला, हो। अब हो ती यही हो नि त कुरा। खालि सुदूरपश्चिमाञ्चलको अथवा चाहिँ त कैलाली कञ्चनपुर अथवा चाहिँ त सेती महाकाली अथवा अहिलेको प्रस्तावित के अरे 7 नम्बर प्रदेशको मात्रै कुरा होइन नि त। समग्रतामा चाहिँ त कुराहरू एक ठाउँमा राखेर छलफल गर्ने हो नि। समग्रतामा कुरा एक ठाउँमा राखेर छलफल गर्दा साझा बिन्दु भेटिन्छ। यसको माने यो होइन कि तपाईँले एकै ठाउँको कुरा गर्नुभयो भने त्यो झन् ज्यादा जटिल देखिन्छ, तर समग्रतामा तपाईँले कुरा गर्नुभयो भने साझा बिन्दु भेटिन्छ नि।
उसो भए सुदूरपश्चिमको कुरा गर्दाखेरि साझा बिन्दु भेटिन्छ,
सबै ठाउँका कुराहरू एक ठाउँमा राख्यो भने साझा बिन्दु भेटिन्छ।
मधेसको मुद्दा समाधान हुन्छ,
हामीले त्यो विश्वास गरेका छौँ,
यो सरकारले गर्न सक्छ।
गर्न सक्छ भन्ने विश्वासका साथ हामी काम गर्न खोजिरहेका छौँ।
काम त गरिरहनु भएको छ, तर तपाईँहरूलाई थाहा छ मधेसी मोर्चा आफ्नो अडानमा कायम रहिरह्यो भने तपाईँहरू सम्झौता गरेर जान सक्नुहुन्छ।
होइन, त्यो त भोलि हुने कुरा होइन। भोलि नै तपाईँको यसले यस्तो स्थितिमा उभिराख्ला, म यो यस्तो स्थितिमा उभिउँला, अनि यो कुरा चाहिँ त के गरौँला कसो गरौँला भनेर अहिले चिन्ता गर्नुपर्ने अवस्था छैन। आजको मितिमा हेर्नुहोस्, पहिलो कुरा के हो भने अहिले सबैभन्दा पहिला हामीले जस्तो मैले भने नि त अघि, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले उठाएका मागहरू, सङ्घीय गठबन्धनले उठाएका मागहरू, तराई मधेसमा देखिएका असन्तुष्टिहरू, समस्याहरूलाई सम्बोधन गर्नका लागि पहिला त अनुकूल वातावरण तयार गर्न जरुरी छ।
अनुकूल वातावरण तयार गर्ने भनेको के हो भने तराई मधेसमा भएका आन्दोलनका क्रममा घटेका घटनाहरूका बारेमा उहाँहरूका केही कुराहरू छन्, ती कुराहरूलाई सम्बोधन गर्यो भने त्यसपछि हामी बसेर संविधानका बारेमा छलफल गर्न सक्छौँ है भन्ने खालको एउटा विचार आएको छ। त्यसो भएको हुनाले एउटा वातावरण त बनाउनु पर्यो नि त।
किनभने तीन बुँदे सहमतिमा तपाईँलाई थाहा छ, तीन बुँदे सहमति तपाईँले गर्नुभयो होइन, नेपाली कङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री प्रचण्डले हस्ताक्षर गर्नुभएको छ तीन बुँदे सहमतिमा। अहिलेको अवस्थामा लेनदेनमा मधेसी मोर्चा तयार होला कि नहोला?
तपाईँले मैले प्रारम्भमै भनिसकेँ नि, जस्तो तीनवटा बुँदामा हामीले सहमति गऱ्यौँ, त्यसको तेस्रो बुँदा अस्ति लागू भयो, त्यसको दोस्रो बुँदा हिजो र आजको अभ्यासपछि लागू हुने गरेर अगाडि बढिसक्यो। जस्तो यहाँले भन्नुभयो जस्तो शहीद घोषणा गर्ने, शहीदका परिवारहरूलाई ससम्मान आर्थिक सहयोग गर्ने, त्यसपछि घाइतेहरूको उपचार खर्च दिने, अङ्गभङ्ग भएका मानिसहरूलाई सम्बोधन गर्ने, उनीहरूको जीविकोपार्जनको व्यवस्था गर्ने, कसरी गर्ने भन्ने कुरामा त्यसका सूची तयार गर्ने, त्यसरी नै चाहिँ त त्यहाँ अब कति शहीद भएका छन् भन्ने कुराको विवरण लिने। त्यसपछि अर्को चाहिँ त हामीले गरेको सहमति तराई मधेसको आन्दोलनको क्रममा लागेका मुद्दाहरूको खारेजी, फिर्ता, बन्दीहरू रिहाई लगायतका कुराहरू छन्। त्यसमा गृह मन्त्रालयले आवश्यक काम गर्ने, कुन कुन अदालतमा कुन कुन कार्यालयमा के कति मुद्दा छन्, त्यसको स्थिति के छ, कति बन्दी छन्, कति थुनुवा छन्, के छ आदि इत्यादि भन्ने कुरा पनि गृहले गर्ने भनेर आजको मन्त्री परिषदले निर्णय गरिसकेका छ। त्यो भनेको के हो त भन्दा तीन बुँदा मध्येका दुई बुँदाहरू क्रियाशील भएर अगाडि बढिसकेका छन्। ती चाहिँ त अब ती एउटा त त्यो लागू भइसक्यो, अर्को पनि चाहिँ त के भने आज अगाडि बढिसकेका छ। अब तपाईँले भन्नुभएको जस्तो अब संविधानका कुराहरूमा उहाँहरूका कुरा के के हुन्, त्यसमा चाहिँ त संशोधन गर्नुपर्ने विषय के के हो र त्यो विषयका लागि राष्ट्रिय सहमति तयार गर्ने अथवा राजनीतिक सहमति तयार गर्ने।
त्यसो वार्ता टोली पनि भन्छ उनीहरूसँग वार्ता गर्नको लागि।
अब वार्ता टोली बनाउने अथवा चाहिँ त कार्यदल बनाउने, अब यो कुरा चाहिँ त प्राविधिक कुरा हो। त्यसो भएको हुनाले हामी जे गरे पनि उहाँहरूसँगै सरसल्लाह गरेर त्यो गर्छौँ। त्यो
एमालेसँग पनि सरसल्लाह गर्नुहुन्छ तपाईँहरू संविधान संशोधनको लागि?
अब होइन, त्यसका लागि त राजनीतिक सहमतिको कुरा भएको छ, आवश्यकता अनुसार सबैसँग सरसल्लाह गर्नु पर्ला नि।
उसमा क्याबिनेटले संविधान संशोधन प्रस्ताव अगाडि बढाउँछ अब।
होइन, त्यसका लागि छलफल हुन्छ। अहिले त प्रारम्भिक चरण हो, प्रारम्भिक चरणमा हामी छलफल गर्छौँ। छलफल गरिसकेपछि राजनीतिक सहमतिको खोजी गर्छौँ, विषयवस्तुको चाहिँ त पहिचान गर्छौँ, के के विषयमा संशोधन गर्ने हो, त्यसपछि अगाडि बढ्छौँ।
त्यसो भए आगामी दिनमा मन्त्री परिषदले संविधान संशोधन गर्ने निर्णय गर्छ र अनि संसदमा दर्ता गराउँछ।
तपाईँले ठ्याक्कै अब्जेक्टिभ टाइपले सोध्नुहुन्छ, मैले त्यसै कुरालाई के भन्छु भने सङ्घीय लोकतान्त्रिक मधेसी मोर्चा सङ्घीय गठबन्धनले प्रस्तुत गरेका मागहरूका बारेमा तराई मधेसमा भएको आन्दोलनको क्रममा भएका विषयहरूसँग सम्बन्धित कुरा मन्त्री परिषदले सम्बोधन गर्ने गरेर अगाडि बढिसकेको छ। अब संविधानका विषयमा पनि हामी छलफल प्रारम्भ गर्छौँ,
अब हामी चुनावको कुरा गरौँ। तपाईँलाई थाहा छ यो सरकारले चुनाव गराउनु छ। चुनाव गराउनको लागि निर्वाचन आयोगले स्पष्ट रूपमा भनेको छ। रिपोर्टर्स क्लब नेपालमै आएर प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवले भन्नुभएको छ अहिलेको अवस्थामा नीति पनि चाहियो, मिति पनि चाहियो। तपाईँहरू निर्वाचन आयोगलाई मिति र नीति कहिले दिनुहुन्छ?
चाँडै दिन्छौँ,
यो सरकारले चैतमा निर्वाचन गराउन सक्छ होइन?
गराउनु पर्छ,
त्यो वातावरण तपाईँहरू बनाउनुहुन्छ।
बनाउनै पर्छ।
अब भूकम्प पीडित जनताको कुरा गरौँ। तपाईँले संसद अवरुद्ध गर्नुभयो, जनतालाई अनुदान दिनुपर्छ भनेर किस्ताबन्दीमा, दुई किस्तामा, अब कहिले दिनुहुन्छ अनुदान?
त्यसका बारेमा पनि चाँडै निर्णय गर्छ सरकारले,
कहिलेसम्म निर्णय गर्छ मन्जु?
चाँडै गर्छ। हिजो मात्रै सरकार गठन भएको छ, मन्त्री परिषदको हिजो पहिलो बैठक बसेको छ, आज दोस्रो बैठक बसेको छ। तराई मधेसका बारेमा भएका सहमतिहरू आज लागू गर्ने गरेर निर्णय गरेका छौँ, यहाँलाई मैले भनिसकेँ। अब यसपछि चाहिँ त तपाईँले भन्नुभएको जस्तो निर्वाचनका विषयमा पनि हामी प्रवेश गर्छौँ, यसपछि भूकम्पका विषयमा पनि प्रवेश गर्छौँ। मैले भनिसकेँ अघि नै चार पाँचवटा राष्ट्रिय
होइन, भूकम्प पीडित जनतालाई छ नि तपाईँहरूले अहिलेसम्म अनुदान दिन सक्नु भएको छैन नि त। अब त दायित्व र जिम्मेवारी त तपाईँको काममा आयो नि त।
त्यसका
अहिले
बारेमा आवश्यक निर्णय गर्छौँ। त्यो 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 हाम्रो त्यो अहिलेको राष्ट्रिय एजेन्डा हो।
किस्ताबन्दीमा उनीहरूले रकम पाउँछन्,
भूकम्पको पीडाले मान्छे कति आहत भएका छन्, कति समस्या छ, यो कुराको सबैलाई अनुभूति भएको छ। यो अत्यन्त संवेदनशील विषय छ। यसमा गम्भीर भएर चाँडोभन्दा चाँडो निर्णय गर्न आवश्यक छ। सरकारले यसमा चाँडै आवश्यक निर्णय गर्छ।
कार्यविधि सच्याउनको लागि पनि त समस्या छ नि मन्त्रीज्यू।
यसमा मैले भने नि त, यसमा म यसको चाहिँ त एक एक प्रशासकीय अथवा प्राविधिक विषयमा प्रवेश गरिनँ।
भूकम्प पीडितसँग जोडिएका विषयहरू, भूकम्प पीडितलाई राहत दिने विषयहरू, पुनर्स्थापनाका विषयहरू, पुनर्निर्माणका विषयहरूमा सरकारले चाँडोभन्दा चाँडो आवश्यक निर्णय गर्छ।
उसमा विश्व ब्याङ्कलाई पनि तपाईँहरू कन्भिन्स गर्नुहुन्छ अहिलेको अवस्थामा?
मैले भनिहालेँ नि त, त्यसका लागि के के गर्नुपर्छ सरकारले त्यो गर्छ। सरकारले दात्री संस्थाहरूसँग के कुरा गर्नुपर्छ, आफ्नो स्रोत र साधन कसरी परिचालन गर्नुपर्छ, कसरी भूकम्प पीडित को समस्या समाधान हुन्छ, यसका बारेमा सरकारले।
किनभने तपाईँहरूले एमाले सरकारमा हुँदाखेरि जुन किसिमको मुद्दा संसदमा उठान गर्नुभएको थियो नि, किस्तामा दुई किस्तामा रकम दिनुपर्छ भनेर सम्झौता गर्नुभएको थियो। अब तपाईँहरू दुई किस्तामै रकम दिनुहुन्छ कि तीन किस्तामा चार किस्तामा गरेर दिनुहुन्छ मन्त्रीज्यू?
मैले भनिहालेँ नि त, मैले यसका प्राविधिक र प्रशासकीय विषयहरूमा प्रवेश गरिनँ। भूकम्प पीडितका बारेमा
त्यतिखेरको अडान अहिले छोड्नुहुन्छ तपाईँहरू?
कसले
अपोजिसन हुँदाखेरि जुन मुद्दा तपाईँले उठान गर्नुभएको थियो त्यसमा कायम रहनुहुन्छ कि रहनुहुन्न?
कायम रहन्छौँ, कायम रहन्छौँ, किन तपाईँ चिन्ता गर्नुहुन्छ? मैले भनिहालेँ नि त, यसका बारेमा सरकारले चाँडोभन्दा चाँडो उचित निर्णय गर्छ।
अहिलेको अवस्थामा अब हामीले समृद्धिशाली र सम्पन्न नेपाल बनाउन सक्छौँ, त्यो खाका छ तपाईँहरूसँग देशलाई अगाडि बढाउने?
सुन्नुहोस्, अहिले सबैभन्दा पहिला मैले भने नि त, देशलाई अगाडि बढाउनका लागि अब खालि देशलाई अगाडि बढाउने भनेर मात्रै पुगेन, के के गर्नु पर्यो त भन्दा मैले अघि नै भनिहालेँ।
विकास गर्नु पर्यो मान्छे।
सुन्नु न, विकाससम्म पुग्ने चरणहरू के के हुन् अहिले मुलुकमा, हो त्यही मैले राष्ट्रिय एजेन्डा भन्दैछु। सबैभन्दा पहिला यो नयाँ संविधानको स्वीकार्यताको वातावरण बनाउनु पर्यो। त्यसले मुलुकभित्र एक खालको जुन एउटा द्वन्द्व छ, एक खालको चाहिँ त समस्या छ, त्यो समस्या समाप्त हुन्छ। त्यसपछि यो संविधानको कार्यान्वयन गर्नु पर्यो। यो संविधानको कार्यान्वयन भनेकै मैले अघि भने प्रारम्भिक रूपले, आधारभूत रूपले जननिर्वाचित संस्थाहरूको निर्माण गर्नु संविधानको महत्त्वपूर्ण कार्यान्वयन हो, त्यो गर्नु पर्यो। त्यसपछि मुलुकमा शान्ति स्थिरता हुन्छ, त्यसले चाहिँ त वैदेशिक लगानीलाई अनुकूल वातावरण बढ्छ र मुलुकभित्रको पनि चाहिँ त लगानीलाई त्यसलाई चाहिँ त के भने उपयोग गर्न सकिन्छ र त्यसले मुलुक आर्थिक समृद्धितर्फ जान्छ। त्यसो भएको हुनाले मुलुक आर्थिक समृद्धितर्फ जानका लागि पूर्व शर्त के के हुन् त भन्दा संविधानको स्वीकार्यता, संविधानको कार्यान्वयन, मुलुकमा शान्ति, सुशासन, स्थिरता कायम गर्ने र चाहिँ त आर्थिक क्रान्तिका मार्फत मुलुकलाई समृद्धितर्फ लैजाने।
किनभने हामीले यतिखेर आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि तपाईँलाई थाहा छ, तपाईँ जुन मन्त्रालयमा हुनुहुन्छ आजको दिनमा यसको ठुलो महत्त्व छ देशमा विकास गर्नको लागि, सडक विस्तार गर्नको लागि। भौतिक पूर्वाधार र यातायात मन्त्रीको नाताले मलाई तपाईँले बताइदिनुहोस्, अहिलेको अवस्थामा हाम्रो देशको फास्ट्र्याकदेखि लिएर जति पनि हुलाकी मार्गदेखि लिएर सडक निर्माण गर्नु छ नि, तपाईँले त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ?
अब हेर्नुहोस्, म हिजो मात्रै यो मन्त्रालयमा आएको छु, आज नै तपाईँसँग कुरो गरिराखेको छु। अब यो मन्त्रालय अन्तर्गत के के योजनाहरू छन्, पूर्वाधारसँग सम्बन्धित योजना, सडक निर्माणसँग सम्बन्धित योजना, यातायातको व्यवस्थापनसँग सम्बन्धित योजनाहरू र कार्यक्रमहरू, नीतिहरू, कानुनहरू, त्यो सबैका बारेमा चाँडोभन्दा चाँडो अध्ययन गरेर मैले त्यसमा उचित निर्णयहरू गरेर अब हेर्नुहोस्, अब केही दिनमै तपाईँले चाहिँ त के भने विकास निर्माणको कुरा भनेको के हो भने 2, 4, 5 महिनामै तपाईँले एकदम परिणाम गजब देखिहाल्नुहुन्न। तर म के यहाँ मार्फत म के आग्रह गर्न चाहन्छु, के निवेदन गर्न चाहन्छु भने यो मन्त्रालयको जिम्मेवारीमा मूलत तीनवटा विषयहरू रहेका छन्। एउटा भौतिक निर्माण, भौतिक पूर्वाधार निर्माण गर्ने, अर्को चाहिँ त सडक निर्माणको कुरा छ जसमा चाहिँ त सडक यातायात, रेल यातायात पर्छ, त्यसका सँगसँगै चाहिँ त यातायातको व्यवस्थापनको कुरा छ। यी दुई तीनवटा जुन चाहिँ त विषयहरू यो मन्त्रालय अन्तर्गतका छन् त्यसमा गतिशीलतापूर्वक काम गर्ने र त्यसका सँगसँगै त्यसमा चाहिँ त गुणस्तरीय काम गर्ने। र सबैभन्दा ठुलो समस्या मैले के देखाएको छु भने अब म अध्ययन गरेपछि त्यसमा प्रवेश गरौँला, कार्यान्वयनको समस्या ठुलो छ। हामीले बजेट बनाउँछौँ, नीति बनाउँछौँ, रकम विनियोजन गर्छौँ, तर त्यसको कार्यान्वयन कमजोर हुन्छ र हामीले परिणाम प्राप्त गर्न सक्दैनौँ। अब यो सबै कुरा म अध्ययन गरिसकेपछि के गर्नुपर्छ त्यसमा काम गर्छु।
उसो विगतको सरकारले गरेको कामलाई तपाईँहरू निरन्तरता दिनुहुन्छ कि उल्टाउनुहुन्छ?
मैले भने नि त यो सरकार भनेको यो अविच्छिन्न उत्तराधिकार हो। हेर्नुहोस्, एउटा सरकारले गरेका कामहरू जबसम्म ती त्रुटिपूर्ण गलत देखिँदैनन्, मानिँदैनन्, अर्को सरकारले उल्टाउनु पर्ने हुँदैन, होइन?
तर तपाईँले उल्टाइरहनु भएको छ नि त। आजको मन्त्री परिषदले त राजदूतहरूमा त तपाईँहरूले निर्णय छ नि उल्टाउनु भयो नि।
होइन, हेर्नु, राजदूतहरूको नियुक्तिको कुरा, राजदूतको नियुक्तिका दुईटा पाटा छन्। एउटा चाहिँ त नेपाल सरकारको कर्मचारीहरू जुन चाहिँ त कूटनीतिक क्षेत्रमा नेपाल सरकारकै कर्मचारीको रूपमा काम गरेका ट्र्याक डिप्लोमेटहरू केही थिए, केही राजनीतिक नियुक्ति भएका मानिसहरू थिए हो। त राजनीतिक नियुक्ति भएका मानिसलाई त सरकारले राजनीतिक ढङ्गले निर्णय गरेर पठाउँछ। यो संसारको चलन हो, हाम्रो पनि चलन हो। त्यति मात्रै होइन, तपाईँले टाढा जानै पर्दैन। यहाँ त हामी कहाँ त कस्तो अभ्यास प्रारम्भ भएको छ भने कुनै ठाउँको राजदूतलाई नै फिर्ता गर्ने पनि चलन सुरु भइसकेको छ नि। हामी त त्यहाँसम्म गएका छैनौँ। एउटा कुनै पार्टीले पठाएको अथवा एउटा कुनै पार्टीसँग जोडिएको मान्छे हो भनेर अर्को पार्टीको सरकारले राजदूती फिर्ता गर्ने काम पनि भइसकेको छ। बरु अहिले त चाहिँ त्यो के हो भने राजनीतिक आधारमा जुन नियुक्ति भएका थिए, राजनीतिक परिवर्तन भएर राजनीतिक सरकार परिवर्तन हुन्छ
उसो ओली सरकारले गरेको राम्रा कामलाई तपाईँहरू निरन्तरता दिनुहुन्छ,
होइन, राम्रा कामलाई त जसले पनि निरन्तरता दिन्छ नि त।
गलत काम उल्टाउनुहुन्छ।
गलत काम भनेको अब राजनीतिक निर्णय, राजनीतिक रूपले गरेका निर्णयहरूलाई त राजनीतिक रूपले नै हेरिन्छ हो। यदि राजनीतिक भन्दा अरू क्षेत्रमा कुनै गलत काम गरे भएको छ भने त्यसलाई सच्याइन्छ, राम्रो काम भएको छ भने अगाडि बढाइन्छ।
उसो बजेट पनि तपाईँहरू नयाँ ल्याउनुहुन्छ यो सरकारले?
होइन, बजेट किन नयाँ ल्याउँछौँ हामी? बजेट नयाँ ल्याउनु पर्ने केही छैन।
यो बजेट त वितरणमुखी भयो भनेर नेपाली कङ्ग्रेसले भनिरहेछ।
होइन, अब बजेट पास भइसक्यो नि त, पार्लियामेन्टबाट बजेट पास भइसकेको छ। त्यसो भएको हुनाले अर्को बजेट आउने कुरा छैन। यही बजेटको परिधिभित्र, यसकै सिद्धान्तभित्र बसेर बजेटलाई अरू ज्यादा प्रभावकारी रूपले परिचालन गर्ने, राम्रोसँग कार्यान्वयन गर्ने, कहीँनिर चाहिँ त महत्त्वपूर्ण परिवर्तन हुन सक्छन् भने बजेटको परिधिभित्र बसेर परिवर्तन गर्न सकिने कुरा होला।
किनभने यो देश विकासको लागि चाहिँ बजेटको महत्त्वपूर्ण भूमिका हुन्छ, तपाईँलाई थाहा छ।
हो हो,
अहिलेको अवस्थामा सरकारले हाम्रो देशलाई साँच्चीकै पारदर्शी बनाएर सुशासन दिएर भ्रष्टाचार मुक्त समाज निर्माण गर्न सक्छ।
होइन, गर्नै पर्छ।
तर करप्सन त छ नि हाम्रो देशमा मन्जु, तपाईँले देख्नु भएको छ, यो कसरी कन्ट्रोल हुन सक्छ?
होइन, यो तेस्रो विश्वको एउटा समस्या छ, सुशासनको अभाव छ, भ्रष्टाचारको स्थिति छ। अब त्यसलाई त हामीले न्यूनीकरण गर्नै पर्छ, निराकरण गर्नै पर्छ, नियन्त्रण गर्नै पर्छ र गरेर जानुपर्छ। अर्को कसैले आएर गरिदिने होइन, हामीले गर्ने हो।
तर हाम्रो देशमा कर नतिर्नेहरू पनि छन्,
अब त्यो सबै कुरालाई त सुव्यवस्थित गर्दै होइन, मैले अघि सुशासनको कुरा गरेँ नि त, सुशासनको कुरा, स्थिरताको कुरा, शान्तिको कुरा भनेकै त्यही हो नि त।
उनीहरूलाई कारवाही गर्न सकेका छैनौँ।
कमी कमजोरीहरू छन्, जटिलताहरू छन्, समस्या छन्, खराबीहरू छन्, त्यसलाई ठिक गरेर लाने हो।
त्यसो भए नेपाली कङ्ग्रेस पार्टीभित्र आज आन्तरिक विवाद देखिएको छ मन्जु। मन्त्रीमण्डलमा छ नि पार्टी सभापति शेरबहादुर देउवाले जुन किसिमको अनुहारहरूलाई पठाउनु भयो तपाईँ र विमलेन्द्र निधिलाई, रामचन्द्र पौडेलको असन्तुष्टि छ, यसलाई कसरी समाधान गर्नुहुन्छ? तपाईँहरू पार्टीभित्रको आन्तरिक द्वन्द्व कसरी मिलाउनुहुन्छ भन्नुहोस् त अहिलेको अवस्थामा?
होइन, अब यो पार्टीभित्र शान्तिनो चाहिँ त छलफल, शान्तिनो विचारमा फरक पन देखिने कुरा यो भइरहेको छ, हुन्छ। अब मैले के एउटा आशा विश्वास गरेको छु भने हाम्रो नेताहरू सबै आदरणीय हुनुहुन्छ, सबै सुल्झेको नेता हुनुहुन्छ, राज्य व्यवस्थालाई पनि राम्रोसँग बुझ्नु भएको छ, मुलुकको राजनीति पनि राम्रोसँग बुझ्नु भएको छ, धेरै दुःख पाएको धेरै अनुभवी नेताहरू हुनुहुन्छ। काहीँनिर विचारमा शान्तिनो
तर भागभन्डा किन भइरहन्छ काङ्ग्रेस पार्टीभित्र जहिले पनि?
होइन। अब यसलाई होइन, सुन्नु न, यो
60 र 40 को मारो अझै पनि कायम छ मन्त्रीज्यू।
अब यो भागबन्डा भन्ने हो कि यसलाई पार्टीको आन्तरिक चाहिँ त व्यवस्थापन भन्ने हो, के भन्ने हो? यसलाई राम्रो शब्दमा भन्दा पार्टीभित्रको चाहिँ त जिम्मेवारीको बाँडफाँड र व्यवस्थापन भन्ने शब्दावली पनि प्रयोग गर्न पाइयो, अथवा त्यसैलाई भागबन्डा अथवा आफ्नो भाग लगाउने भन्न पनि पाइयो। त के हो त भन्दा जिम्मेवारीको बाँडफाँड गर्दा पनि चाहिँ त के भनेपछि पार्टीभित्र जिम्मेवारीको बाँडफाँड चाहिँ त सरसल्लाह गरेर गर्नुपर्छ।
त्यसो भए पार्टीका नेता रामचन्द्र पौडेलसँग पार्टी सभापति शेरबहादुर देउवाले सहमतिका साथ काम गर्नुहुन्छ?
हाम्रो काङ्ग्रेसको एउटा लामो इतिहास छ र त्यो लामो इतिहाससँगै देखिएको कुरा के हो भने नेताहरूका बीचमा मतान्तरहरू पनि हुने गर्छन्, तर ती मतान्तरलाई नेताहरूले व्यवस्थापन पनि होइन, व्यवस्थापन पनि हुँदै गएको छ नि त।
तर सरकारमा गएपछि पार्टीभित्र जहिले पनि विवाद हुन्छ नि काङ्ग्रेसमा, यसपटक पनि व्यवस्थापन हुन्छ?
होइन, किन नहुनु, किन हुन्छ, दुवैजना बस्नुहुन्छ, सरसल्लाह छलफल गर्नुहुन्छ, पार्टीको बृहत्तर हितमा दुवैजना एक ठाउँमा उभिएर जानुहुन्छ।
रामचन्द्र पौडेललाई सन्तुष्ट पार्न सक्नुहुन्छ शेरबहादुर देउवाले? उहाँले भने जति मन्त्री परिषदमा अब सदस्य रहन सक्छ?
होइन, अब त्यसमा चाहिँ त्यो एक एक विषयमा प्रवेश गरिराख्नु परेन।
उहाँले त शर्त अगाडि सार्नु भएको छ रामचन्द्र पौडेल पार्टी सभापति सामु,
मिल्छ, कुरो सबै मिल्छ,
त्यसमा विमति हुँदैन।
हुँदैन
यो तपाईँको निष्कर्ष हो।
हो, काङ्ग्रेस एक भएर जान्छ,
काङ्ग्रेस एक भएर जान्छ, पार्टीभित्रको आन्तरिक व्यवस्थापन गर्न सक्छ कङ्ग्रेसले,
व्यवस्थापन हुन्छ। काङ्ग्रेस भनेको पार्टी के हो भने छलफल पनि हुने, विचारमा फरकपन पनि देखिने, फेरि मिलेर पनि जाने नेपाली काङ्ग्रेसको यो निरन्तरको अभ्यास हो। यसमा धेरै ज्यादा चिन्ता गर्नुपर्ने कुरा छैन,
त्यसमा शान्ति प्रक्रिया निष्कर्षमा पुग्छ। अब सत्य निरूपण तथा मेलमिलाप आयोगले जुन किसिमको काम गरिरहेछ त्यसमा तपाईँहरूको सहयोग रहन्छ?
पुग्छ। रहन्छ, प्रभावकारी ढङ्गले काम गर्छ, गतिशील भएर काम गर्छ र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउनुपर्छ, सङ्क्रमणकालीन न्यायको विषयलाई सम्बोधन गर्नुपर्छ।
Thank you so much मन्त्रीज्यू।
धन्यवाद।
जुन किसिमको समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।